जब कठिन समय आउँछ तब हामी हार मान्दैनौँ, बरु अझ माथि उठ्छौँ। परिवर्तन सजिलो छैन तर असम्भव पनि होइन। भाग्य अरू कसैले लेखिदिएको कुरा होइन, आफैद्वारा लेखिने कुरा हो। परिवर्तन तब आउँछ जब साधारण मानिसले असाधारण काम गर्दछ। यदि पाउने चाहना र गुमाउने डर हुन्थिएन भने न भगवान हुन्थ्यो न प्रार्थना हुन्थ्यो। धेरै प्यारो हुन्छन् यस्तो सम्बन्धहरू जसमा हक पनि हुदैन, शंका पनि हुदैन। कुनैपनी चिज आफुले कमाएको पैसाबाट किन्नुहोस, चाहना आपसेआप कम हुनेछ। एउटा सित सम्बन्ध टुट्छ कि अर्को सित जोडिहाल्छन् मान्छेहरु। आजभोली सम्बन्ध पनि वाइ फाइ नेटवर्क को जस्तै भएको छ। मान्छेले सबैकुरा कपि गर्न सक्छ तर किस्मत र नसिब होइन। जति धेरै राख्नुहुन्छ आश, त्यति धेरै बन्नुहुन्छ निराश। त्यहाँ नहेर्नुहोस् जहाँ तपाई लड्नुभयो, त्यहाँ हेर्नुहोस् जहाँ तपाई चिप्लिनु भयो। मान्छे आफ्नो अभावले त्यति दुखी हुदैन जति अरुको प्रभावले हुने गर्दछन्। केवल इच्छा गर्दैमा केही प्राप्त हुदैन, प्राप्त गर्नको लागि मेहनत गर्नुपर्ने हुन्छ दिनरात। एक दिन अवश्य उसको घमण्डलाई ठक्कर लाग्नेछ जो जमिनमा खुट्टा राखेर हिँड्ने गर्दैन। ईर्ष्याले अरूलाई केही बिगार्दैन, आफ्नै मनको शान्ति र आफ्नो सुख बिगार्दछ। सम्बन्धलाई बचाउन म झुक्दै गइरहेँ तर मान्छेहरूले यसलाई मेरो औकात सम्झेछन्। हौसला हुनुपर्छ, जिन्दगी जुन बेला पनि फल्न फुल्न सुरु हुन सक्छ।